सरकारबाट त्यस्तो ठुल्ठुलो अनुदानहरू अहिलेसम्म परेको छैन। त्यही 15-20 हजार, त्यही एउटा 35 हजारको मदानी चाहिँ पऱ्यो होइन, त्यति नै हो। त्योभन्दा ठुलो अब अरू केही छैन। मौरी पालनलाई चाहिँ अलिकति राज्यले उपेक्षा नै गरेको छ त्यति साह्रो। मेरो नाम चाहिँ युवराज भट्टराई हो। मैले चाहिँ 2072 सालदेखि चाहिँ यो दुई गार मौरीबाट चाहिँ यो मौरी पालन व्यवसाय चाहिँ सुरु गरेको। र यो मौरी पालन व्यवसाय चाहिँ सुरु गर्दाखेरि पहिलेमा तेह्रथुममा मेरो पहाड, तेह्रथुममा चाहिँ बुवाहरूले यसो खोप्पामा दुई चार गार मौरीहरू ढुँडमा पाल्नुहुन्थ्यो। अनि यहाँ आएर पनि बुवाले चाहिँ चितवनबाट दुई गार मौरी यसो आफैलाई घरमा मह खानको लागि भनेर चाहिँ ल्याउनु भएको थियो। अनि त्यही दुई गार मौरीबाट चाहिँ बढ्दै बढ्दै गएर त्यहाँ अहिले चाहिँ अब लगभग 60-65 गार चाहिँ पुगेको छ। अब प्रेरणाको स्रोत चाहिँ मेरो बुवा नै हो यो मौरी पालनमा। अनि बुवाले नै गरेको उसको लागि दुई गारबाट बढाउँदै बढाउँदै अहिले यति भयो। अब यसका चुनौतीहरू चाहिँ पहिले पनि थिए र अहिले पनि चुनौतीहरू छन्। अब मेन चुनौती चाहिँ यसको चरन व्यवस्थापन हो, चरनको समस्या छ। अब चरनहरू मासिँदैछ, सूर्यमुखीको चरन लगभग मासिसक्यो। यो गाउँबारीमा यो तोरा छर्ने चलन थियो, त्यो पनि अब अहिले मकै खेती गर्न थाल्यो, त्यो तोराको चलन पनि मासियो। र यो 72 सालदेखि यता चाहिँ मैले हेर्दा हेर्दै अहिले 2-3 वर्ष भयो दुईवटा चरण चाहिँ मासियो हाम्रो, सूर्यमुखी र तोराको चरण मासियो। मेन चुनौती भनेको त चरणको भइहाल्यो। अनि अर्को चुनौती भनेको यसको रोगको चाहिँ पहिचान र त्यो समयमै उपचार गर्न सक्नु पर्यो, त्यो पनि रोगको पहिचान पनि चुनौती नै छ। अनि अर्को ठुलो चुनौती चाहिँ हाम्रो बजारीकरणमा पनि चुनौती नै छ। अब यो नेपाली शुद्ध मह र हनी, यो नेपाली रनवनमा चरेको चाहिँ मह यो पुस माघको जाडोमा अथवा जाडो सिजनमा चाहिँ जम्ने गर्छ। जमेपछि चाहिँ आम उपभोक्ताहरूलाई के छ भने यो जमेको मह चाहिँ चिनी नै मिसाइएको हो भन्ने एउटा भ्रम छ। अझ यसमा त तोरी चरण स्रोतको मह चाहिँ काटेको हप्ता दिनमै जम्छ, सेतो भएर चाहिँ जमिन्छ। जमेपछि चाहिँ यो चाहिँ मिसावट हो भन्ने चाहिँ आम उपभोक्तामा अझै पनि त्यो धारणा छ। त्यसले गर्दाखेरि पनि अलिकति बजारीकरणमा समस्या छ। यो बजारीकरणमा चाहिँ यो राज्यले, सरकारले चाहिँ यो नेपाली मह चाहिँ जम्छ है भनेर राष्ट्रिय मिडियाहरूबाट, राष्ट्रिय टेलिभिजनहरूबाट चाहिँ यसो विज्ञापन गरेदेखि चाहिँ हामीलाई चाहिँ ठुलो राहत हुन्थ्यो।